नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। गोगंबु घ*टना आरोपित महिला सार्वजनिक। गोगंबु स्थित डेरामा कृष्ण बहादुर बोहराको हत्यामा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। बोहराको हत्यामा संलग्न आरोपित चितवन घर भएकी 37 वर्षीय कल्पना मुडभरी पौडेललाई प्रहरीले मंगलबार सार्वजनिक गरेको हो। प्रहरीले बोहराको हत्यामा प्रयोग भएका विभिन्न औजार पनि सार्वजनिक गरेको छ। शनिबार राति कल्पनाको कोठामा पुगेका कृष्ण बहादुर कल्पनासँगै बसेर बियर खाएको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। पछि कृष्णबहादुरलाई दहीमा औषधि घोलेर खुवाएको कल्पनाले बयान दिएकी छिन्। दही खाएपछि कृष्ण बहादुर बेहोस भएको र त्यसपछि हथौडाले कृष्णबहादुरको संवेदनशील अङ्गमा प्रहार गरी उनको हत्या गरेको खुल्न आएको पनि महानगरीय अपराध महाशाखाले जानकारी दिएको छ। हथौडा प्रहारबाट हत्या गरेपछि शव लुकाउन कल्पनाले टाउको र खुट्टा काटेर प्लास्टिकको झोलामा राखेको टाउको र खुट्टा बिनाको भाग सुटकेसमा हालेर नाम्लोमा बोकेर बाहिर निस्केको प्रहरीले बताएको छ। त्यसपछि कोठामा आएर टाउको र खुट्टा भएको प्लास्टिक बोकेर बाहिर गएको पनि प्रहरी अनुसन्धानबाट खुल्न आएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। बोहराको मृत शरीर टुक्रा टुक्रा पार्न कल्पनाले दुईवटा खुकुरी प्रयोग गरेको प्रहरी स्रोतले बतायो। उनी भागेर माइती गएको बेला सोमबार दिउँसो टाँडीबाट पक्राउ परेकी थिइन्। घटनाका बारेमा प्रहरीले विस्तृत रूपमा अनुसन्धान भइरहेको जानकारी दिइरहेका छन्।